तपाईँले अहिले देखिरहनु भएको दृश्य सिभिल हस्पिटल नयाँ बानेश्वरको हो। सिभिल हस्पिटल नयाँ बानेश्वरमा यहाँ धेरै जेनजीको आन्दोलनमा रहनुभएका केही घाइतेहरू यहाँ हुनुहुन्छ। यहाँ रहनुभएका घाइतेहरूसँग पनि हामीले घाइते र घाइतेका आफन्तसँग हामीले कुराकानी गरेका छौँ। खास गरी नयाँ बानेश्वर क्षेत्रबाट नजिकै पर्ने यस हस्पिटलमा धेरै बिरामीको चाप चाहिँ यहाँ बढिरहेको थियो। अहिले यहाँबाट केही सङ्ख्यामा रहेका बिरामीहरूलाई अन्यन्त्र रिफर गरिएको छ भने केहीको यहाँ उपचार भइरहेको छ। खास गरी यहाँको उपचार कस्तो छ, यहाँ रहनुभएका जेनजीको आन्दोलनमा यहाँ रहनुभएका घाइते र उहाँहरूका आफन्तहरूसँग हामीले कुराकानी गरेका छौँ। यो कुराकानी तपाईँ हेर्न सक्नुहुन्छ। हुन्छ, नमस्ते, तपाईँको नाम,
अभिषेक गोले, ठेगाना भैँसीपाटी, ललितपुर।
ठेगाना, तपाईँ कति वर्ष हुनुभयो?
मैले 21।
सिभिल हस्पिटलमा आउनुभएको छ, तपाईँ यहाँबाट डिस्चार्ज हुँदै हुनुहुन्छ हो?
हजुर, आज डिस्चार्ज भएको छ।
तपाईँ के भएर हस्पिटलमा आउनुभएको थियो?
त्यही आन्दोलनको बेलामा त्यही गोली लागेको थियो, यता पछाडि लाग्यो, एक्जिट यताबाट भएको, त्यही मेटल बुलेट थियो, रबर बुलेट पनि थिएन। तर रबर बुलेट भए भए त बाँचिन्थ्यो होला, अब मेटल बुलेट भएर छेडेर यता ह्युमरस पनि त्यो बोन हुँदो रहेछ, त्यो पनि फ्र्याक्चर भयो अनि छेडेर अनि आएको।
तपाईँ आन्दोलनसम्म कसरी आइपुग्नुभयो होइन, यहाँसम्म कसरी आउनुभयो? त्यो तपाईँ घरदेखि आउँदै गर्दा यो अलि 2 दिन अगाडिको योजनादेखि लिएर के थियो त्यो अलिकति बताइदिनु न।
अब आन्दोलन चाहिँ अब एक्चुली खासमा हेर्ने आइएको थियो, के के भइरहेछ, के अब आफूले नि अब केही गर्न नसकी एक्लै आएको थिएँ, बोल्न भइ नि सकिएला भनेर आएको थिएँ। अब आयो नयाँ बानेश्वरमा त्यो स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कको ठ्याक्कै अलिकति पछाडिपट्टि त्यहाँ गोली सुरु लाग्यो। लाग्दाखेरि ठ्याक्कै मेरै कानको यताबाट गएको थियो, सुनेको थिएँ। त्यो सुन्दाखेरि सबै मान्छे आत्ते, जो मान्छे लागेको थियो त्यो मान्छे टाउकोमा लगाएर गिदी त सबै बाहिर, त्यो मेटल बुलेटै लागेको थियो। किनकि त्यसपछि सबै मान्छे भागाभाग, जिउमाथि टेक्ने, त्यसपछि सबै आफ्नो ज्यानको लागि भागेर बेलामा त्यो स्ट्यान्डर्ड चार्टर्डको ब्याङ्कको ठ्याक्कै यता साइडको गल्लीबाट भाग्दै थिएँ, भाग्दा भाग्दै पछाडिबाट यहाँ लगाएर यताबाट निस्क्यो। त्यसपछि त भुइँमा पऱ्यो, एकछिन त थाहा नै भएन, अब झन्झन गऱ्यो, कसो जिउ त तातो भयो, अब कहिले नलागेको गोली पहिलोचोटि लाग्यो, अब खै के भन्नु, रगत अनि बग्दाखेरि तपतप यहीँ त्यो रगत के जिउ छ अझै। त्यसपछि ज्यानको लागि भाग्यो। त्यसपछि त्यहीँ ऊ अर्को म ठ्याक्कै त्यसपछि अर्को एकजनालाई लाग्यो। त्यसपछि अब म बाइकमा चढिसकेको मान्छे नि अरूहरूले आएर यहीँ सिभिलसम्म पुऱ्याइदिन्छु भन्नुभएको थियो, त्यहाँसम्म आएको थियो त्यसलाई। तर त्यो मान्छेलाई मभन्दा नि गम्भीर भएको भएर मेरो साटो उहाँलाई बसाएर अनि उहाँ यता आउनुभयो। त्यसपछि अनि अर्को बाइकमा चाहिँ अनि म आएँ। त्यसपछि
होइन, तपाईँको फ्यामिलीले कति बेला थाहा पाउनुभयो तपाईँलाई चोटपटक लागेको कुरा? तपाईँ यहाँको कुरा फ्यामिलीलाई थाहा थियो कि थिएन?
उहाँलाई भने चाहिँ थिएँ म आउँछु भनेर, अलिक ध्यान दिएर जा भन्नुभएको थियो, यस्तो हुन्छ यस्तो भइरहेछ भन्नुभएको थियो। त्यसपछि उहाँले पछि मैले फोन गरेँ, फोन गरेर चाहिँ अब आत्तिनुहुन्छ भनेर होइन, सानो चोट भए एकचोटि आइदिनु भने, अनि अब चोट लागेपछि त अब अलिकति डराएरै आउनुभएको थियो। धन्नले त्यस्तो देखेपछि त्यसलाईसम्म जति बेला आउनुभएको थियो त्यसलाई सर्जरी भइसकेको थियो। सर्जरीभन्दा अगाडि चाहिँ अलि एक्सट्रिमै थियो, पछाडि यत्रो खाल्टो थियो, त्यो गनको बुलेटको इम्प्याक्टले काटेर स्टिच गरेर अनि अगाडि पनि अलि त्यही अब टेप लगाएर त्यसपछि आउनुभएको थियो। अनि केही भएको छैन भनेर अलिकति दुखे पनि नदुखे जस्तो गरेर पठाइदिएँ। अनि पठाइदिएन, जानी जानी पठाइदिएँ, अब जानु अब के यस्तो छ स्थिति। साथी आएको थियो मसँग, साथी बस्यो त्यहीँ। साथी बसेपछि अनि त्यसको भोलिपल्ट नि आउने कुरा गर्नुभएको थियो, मैले नआउने भने। अब त्यसको भोलिपल्ट झन् गाह्रै भएको थियो, जतातिर नै आगो लागि अनि जतातिर नै मान्छे लुटपात यता भइरहेको त अब भैँसीपाटीबाट यहाँसम्म आउनु त सानो बाटो होइन, त्यसैले नआउनु भनेर अनि मैले जबरजस्ती भएन गरेर अब नआउनु अब यस्तो बेलामा त भनेर त्यही छोडिदिएँ भने आउनु भएन। त्यसपछि अनि ठिक छ भनेर फोन बिच बिचमा फोन गरिरहनु भएको थियो, ठिक छ भनेर अब
आज त अब तपाईँलाई डिस्चार्ज गर्यो, तपाईँ यहाँबाट जाँदै हुनुहुन्छ हो?
हजुर।
अब कसरी जानुहुन्छ? तपाईँले एम्बुलेन्स पनि पाउनु भएको छ कि छैन?
एम्बुलेन्स केही पनि पाएन। अब एम्बुलेन्सलाई फोन गर्नुभएको थियो, अब जब डिस्चार्ज भयो त्यहाँ नर्सहरूले डिस्चार्ज हुने त्यो रिसेप्सनमा भन्दाखेरि अब यो मैले सोधेको थिएँ, अब एम्बुलेन्सको सुविधा त हुन्छ होला नि घरसम्म भन्दाखेरि अब यो चाहिँ तपाईँहरूले आफैले म्यानेज गर्नुपर्ने हुन्छ, हामीले के गर्ने होइन भन्नुभयो। यसपछि सबै आफैले भन्नुभयो। अब त्यति चाहिँ गरिदिनु पर्ने थियो जस्तो लाग्छ, किनकि अहिले त अब आन्दोलन सकिसक्यो, अब त्यस्तो इन्जर्ड हुने त त्यस्तो कहीँबाट त्यति धेरै त आइँदैन। त्यसपछि यहाँ बाहिर आयो, इन्ड्राइभ पनि अब पाउने त अब गाह्रै छ, त्यही पनि दुई तिनजनाले हेरेको थिएँ, त्यही पनि अब एक्सेप्ट त भएन। त्यसपछि हिजो पुलिसले एउटा नम्बर दिनुभएको थियो, त्यो काठमाडौँ मेट्रो पुलिसबाटै होला, अब केही पऱ्यो भने भनेको थिएँ, उहाँलाई नि भनेको, उहाँलाई नि फोन गरेर भन्दा चाहिँ उहाँले यो बारेमा हामीलाई के खबर आएको छैन, बाटोमा आर्मीहरू त हुनुहुन्छ, अब तपाईँहरूको डिस्चार्ज कार्डदेखि त छोड्नु होला, तर यो बारेमा हामीलाई अब के गर्ने के नगर्ने, डिस्चार्जलाई के गर्ने भन्नु भएन। 102मा फोन गर्दाखेरि पनि अब एम्बुलेन्समा अब डिस्चार्ज भएको पेसेन्टहरूलाई पुऱ्याइदिएन भन्नुभयो। अहिले त अब कहाँ के गर्ने भइरहेछ। अब त्यो बिचमा अब डिस्चार्ज भयो, बिचमा आएर अलपत्र जस्तै, न यता न उता।
हस्, धन्यवाद।
मेरो नाम सरिता दाहाल, गङ्गाबु गणेशस्थान।
ठेगाना कहाँ दिदी? सिभिल हस्पिटलमा हुनुहुन्छ। खास को बिरामी भएर कसरी यहाँ आइपुग्नुभयो?
अस्तिको आन्दोलनमा चाहिँ अब मेरो छोरो कलेज गएको थियो, अनि कलेजबाट आयो, छोरो नजाऊ नजाऊ भने मैले। छोरोले चाहिँ के भन्यो भने, होइन मम्मी हाम्रै उमेरकोहरू जानुपर्ने हो, देशको लागि म केही गर्छु भनेर छोरो यसरी गयो। अब यस्तो गर्ला भनेर चाहिँ सोचेको पनि थिएन। आज 4 दिन भयो, अब यस्तो अवस्थामा छ। तर यो हस्पिटलले दिनेहरू सुविधा कहाँ कहाँबाट आइराखेको होइन, डोनेसनहरूले चाहिँ हामीलाई अझसम्म राम्रै भइरहेछ। अब
तपाईँले छोरालाई चोटपटक लागेको कति बेला थाहा पाउनुभयो? तपाईँ कति बेला पुग्नुभयो?
मैले त छोरोलाई घरबाट चाहिँ 11 बजे निस्क्यो। 11 बजे निस्केपछि चाहिँ अनि 3 बजे चाहिँ म जसरी भए पनि आउँछु भनिरहेको थियो। अनि 6:30 बजीतिर थाहा पाएँ। अनि मेरो देवरले चाहिँ भन्नुभयो कि ल छोरोलाई चाहिँ यसरी मैले यो हस्पिटलमा लिएर आएको छु, अब तपाईँहरू केही पिर गर्नु पर्दैन भने। उसले त मलाई त होइन, अब एउटा आमा हो, उसले हौसला दियो, ऊ रातभरि यहीँ कुरेर बस्यो। अब अझसम्म चाहिँ मेरो छोरो चाहिँ अब यहीँ सिभिल हस्पिटलमै बेडमा छ। अब के भनौँ, अब
तपाईँको छोराको उमेर कति भयो? कुन कलेजमा पढ्दै हुनुहुन्थ्यो?
छोराको उमेर चाहिँ 18 वर्ष भयो। मेरो छोरो चाहिँ 12मा पढ्छ, वसुन्धरा हेराल्ड कलेजमा।
अनि तपाईँ यसभन्दा पहिला आन्दोलनमा जाँदैछौँ भनेर घरमा तपाईँलाई जानकारी त गराइरहनु भएको थियो।
गरेर राखेको थियो। उसले के भन्यो भने, होइन मम्मी अब यो त युवाहरूको हो, देशको लागि हामीले नगरे कसले गर्ने भनेपछि त अब होला नि त, देशमा यस्तो छ, एउटा मेरो छोरोले के गरेर के हुन्छ भने देश हुन्छ नि भनेर त्यही भनेर पठाए। यस्तो घाइते गरिदिन्छन् भनेर त कसले पठाउँछ र आफ्नो बाबुआमाले आफ्नो छोरछोरीलाई भन्नु त।
अब तपाईँको आफ्नै छोरालाई पनि यो चोटपटक लाग्यो होइन, धेरैजना पनि घाइते हुनुभएको छ, धेरैको निधन पनि भएको छ। यति धेरै यो माहौल हेर्दाखेरि एउटा सबैको आमाको रूपले हेर्दाखेरि कसरी हेर्नुहुन्छ, कस्तो लागेको छ?
अब कस्तो लाग्यो भन्नु, म पनि एउटा आमा हो होइन, अब त्यो आमा र अरूको आमालाई मलाई जस्तो भयो त्यस्तै भएको होला।
हस्, thank you दिदी।
नमस्ते, मेरो नाम चाहिँ कृष्ण रावल हो।
ठेगाना?
मेरो चाहिँ बाजुरा स्वामी कार्तिक 1 जोरू।
अहिले सिभिल हस्पिटलमा हुनुहुन्छ होइन, तपाईँ को बिरामी भएर के को सिलसिलामा कसरी आइपुग्नुभयो?
हजुर। हामी चाहिँ अब अस्ति नै सुरुको आन्दोलनमा आएको थियौँ होइन, हाम्रो यो जेएनजीको आन्दोलनमा आएर हाम्रो नयाँ बानेश्वर अब एउटा हौसला पनि सहित आएको हामीहरू चाहिँ होइन। अब हामी चाहिँ स्वामी कार्तिकको केटाहरू समथिङ थियौँ 50-60 जना, हाम्रै स्वामी कार्तिकको मात्र। त्यो सहित हामी अब धेरै अगाडि पनि थिएनौँ होइन, धेरै अब पछाडि पनि थियौँ। अब आएपछि केही न केही त गर्नुपर्छ।
तपाईँको यहाँ बिरामी चाहिँ को हुनुहुन्छ?
बिरामी चाहिँ जेठी बुवाको छोरा भाइ सन्तोष रावल हो,
अनि उमेर कति?
उमेर 23 वर्ष भयो।
उहाँ के गर्दै हुनुहुन्थ्यो काठमाडौँमा?
ऊ चाहिँ अहिले पढ्दैछ, हजुर ब्याचलर पढ्दैछ।
कहाँ पढ्ने?
अनि अहिले चाहिँ यहाँ के अरे ठ्याक्कै बहुमुखी क्याम्पसमा ब्याचलर पढ्दैछ।
भनेको क्याम्पस बहुमुखी भन्नाले बानेश्वर
बानेश्वर। हजुर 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 अध्ययन गर्दै हजुर
बहुमुखी क्याम्पसमा ब्याचलर अध्ययन गर्दै थियो होइन? अनि तपाईँ पहिलो दिन आन्दोलनमा सहभागी हुनुभयो।
हजुर हो।
अनि उहाँलाई कति चोट लाग्छ, के छ अहिले?
चोट अब चोट चाहिँ गोली लागेको, रबरको गोली लागेको चाहिँ घुँडाभन्दा अलिक तल यतापट्टि। अनि हाम्रो चाहिँ सुरुको दिनमा गोली लाग्यो है। अब एउटा हस्पिटलको लापरवाही भनौँ कि होइन के भनौँ, अब त्यो स्वामी तपाईँको 24 घन्टा पछि गोली निकाल्यो कि हिजो पनि तपाईँको ठ्याक्कै तपाईँको 11-12 बजे, अस्ति 11-12 बजे लागेको गोली होइन, हिजो ठ्याक्कै 11-12 बजे निकाल्यो क्या, समथिङ 24 घन्टा, ठ्याक्कै 24 घन्टा पछि निकाल्यो क्या गोली चाहिँ।
जस्तो तपाईँहरूलाई यो आन्दोलन हुँदैछ, आन्दोलनमा हामी जाँदैछौँ भन्ने कुरा कहिले थाहा थियो?
हजुर
यो कुरा कसरी थाहा पाउनु भएको थियो कि अथवा तपाईँलाई अस्ति नै बिहान थाहा पाउनुभयो कि एक महिना अगाडि थाहा पाउनुभयो कि?
हामीले समथिङ अगाडिबाटै थाहा थियो यो जेएनजी आन्दोलन हामीले चाहिँ केही न केही गर्नुपर्छ, हाम्रो नेपाललाई केही न केही परिवर्तन गर्नुपर्छ होइन। अब हजारौँको सङ्ख्यामा विदेश गइरहेका छन्, तिनलाई रोक्नुपर्छ, नेपालमा केही न केही गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ।
अनि तपाईँको जुन बिरामी भाइ हुनुहुन्छ उहाँको फ्यामिलीमा को को हुनुहुन्छ अहिले?
हजुर हजुर फ्यामिलीमा एउटा दाइ हुनुहुन्छ, एउटा दिदी हुनुहुन्छ, अनि दाइ र दिदी मात्रै हुनुहुन्छ, एउटा दाइ एउटा दिदी।
बुबा आमा
बुवा मम्मी पनि हुनुहुन्छ, बुवा मम्मी भतिजाहरू भतिजीहरू टन्नै हुनु।
उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
उहाँ चाहिँ अहिले चुवातिर बस्नुहुन्छ, लम्कीतिर, अनि भाउजूहरू दाईहरू, अनि बुवा मम्मी चाहिँ माथि गाउँतिरै बस्नुहुन्छ, बाजुरातिर नै।
भनेको अहिले यहाँ हस्पिटलमा उहाँको आफन्त कोही हुनुहुन्छ?
अहिले म बाहेक अरू कोही छैन, कोही छैन।
तपाईँ बाहेक?
अब दाईहरू यसो कहिलेकाहीँ दिनमा आउनुहुन्छ, आफन्तहरू दिनमा, साथीभाइहरू दिनमा यसो भेट्न आउँछन् र गइहाल्नुहुन्छ, भेट्न आउनुहुन्छ गइहाल्नुहुन्छ।
तपाईँ पनि आन्दोलनमा सँगै हुनुहुन्थ्यो?
अँ सँगै थियौँ, सँगै थियौँ एकदम।
सँगै हुनुहुन्थ्यो।
हजुर
अब तपाईँ सँगै जाँदाखेरि चाहिँ अब तपाईँको भाइलाई जो गोली लाग्यो त्यो क्षण कस्तो रह्यो?
हजुर
त्यो जब हस्पिटल आइरहँदाखेरिको घरमा घर परिवारले थाहा पाएपछि घरबाट कस्तो प्रतिक्रिया दिनुभएको थियो?
हजुर। अब त्यो अब पहिला चाहिँ अब हामीले चाहिँ अब धेरै अगाडि पनि थिएनौँ हामी। अब आन्दोलन गएपछि केही न केही गर्नुपर्छ भन्ने हाम्रो एउटा हौसला थियो होइन, एउटा निरन्तर रूपमा निरन्तरमा दिनुपर्छ, केही न केही यसलाई परिवर्तन गर्नुपर्छ भन्ने एउटा हाम्रो चाहिँ नारासहित हामी गएको होइन, जेनजीको आन्दोलनमा गएको। अब हुँदा हुँदा अब कसरी एक्कासी अब धेरै अगाडि पनि हामी थिएनौँ, अब गएपछि अलि अब यताउता त गर्नै पऱ्यो अलिअलि होइन। अब धेरै अगाडि पनि थिएनौँ, अब ठ्याक्कै बिच बिच सेन्टरमा थियौँ। कहाँबाट गोली आएर कहाँबाट लाग्यो भन्ने थाहै नै भएन क्या। एक्कासी अब देखिँदाखेरि अब एउटा एकदम ब्लड एकदम धेरै बगिरहेको थियो, कसरी ब्लड बग्यो के बग्यो भन्दा हेर्दाखेरि अब यताउता निक्ल्दाखेरि यसमा पुरै गोली लागिसकेको रहेछ है। अनि यता पनि पुरै छर्रा लागेको थियो, यता त अलिक सामान्य थियो, यता चाहिँ डेन्जर थियो क्या। अनि त्यतिखेर अनि हस्पिटल लिएर आएको। अनि अब घरबाट पनि अब तपाईँको घरबाट अब पहिला त रिसाउनु भयो, किन गएको थियो यताउता भनेर रिसाउनु भयो। अब त्यो सम्झायौँ घर पनि पहिला भयो, यसो तपाईँ चाहिँ यता देशको लागि केही गर, सेवा गर।
घरबाट त्यो के भनेर सम्झाउँदै हुनुहुन्थ्यो?
घरबाट अब हाम्रो पनि एकदम एकदम चिन्ता नै एकदम अब एकदम चिन्तामा अब घरको फ्यामिलीसहित जेठीबुवासहित यता आउँछु भन्नुहुन्थ्यो, होइन आउनु पर्दैन हामी छँदैछौँ यता, तर देशको लागि हाम्रो समाजको लागि केही न केही गर्नुपर्छ, देशको लागि केही न केही गर्नुपर्छ, अगाडि बढ भन्नुहुन्छ तपाईँहरू, अब बढेपछि हुन्छ नि, अब सामान्य त भइहाल्छ नि भनेर सम्झाएको।
घरको फ्यामिलीले त पक्कै चिन्ता मान्नुभयो होला।
अनि जेठीबुवाले हुन्छ केही न गर्नुपर्छ त्यस्तो अनि केही भन्नु भएन।
अनि तपाईँको उमेर कति भयो?
मेरो चाहिँ 24 वर्ष भयो।
तपाईँ कतिमा पढ्दै हुनुहुन्छ, कहाँ पढ्दै हुनुहुन्छ?
म चाहिँ नेपालमा पढेको, अहिले चाहिँ यतातिर खासै पढाइ छैन। म पनि त्यो बाहिरकोतिर अलिक तयारी गरिरहेको थिएँ, अनि त्यही भएर अब बाहिरको तयारी गरिरहेको थिएँ। अब अहिले चाहिँ पढाइ चाहिँ छैन, ब्याचलर क्लियर गरेको मैले।
ब्याचलर पास गरेर काठमाडौँमै हुनुहुन्छ।
हजुर हजुर, काठमाडौँमा अहिले आएको 1 वर्ष जति भयो। यसो बाहिरतिर यसो कोरियातिरको तयारी गरिरहेको थिएँ मैले।
अनि तपाईँहरू कहाँ बस्नुहुन्छ काठमाडौँमा?
हामी चाहिँ ठ्याक्कै लगनखेलमा, लगनखेल पाटन ढोकातिर बस्छौँ। हजुर।
अनि त्यो दिन जब आन्दोलनमा आउँदा पर्सि अस्ति गोली लागिसकेपछि हस्पिटल आएपछि तपाईँहरू सहभागी बन्न पाउनु भएन फर्केर, के के भयो?
पाएन। अब हस्पिटलमा पनि होइन, अब तपाईँको गोली पनि अब यो हस्पिटलको लापरवाही हो कि एउटा के हो है। अब चाहिँ गोली चाहिँ अब अस्ति लागेको गोली समथिङ 11 बजेदेखि 12 बजीदेखि 12:30देखि 1 बजेको बिचमा गोली लागेको। अब बिरामीहरू अब थुप्रै हुनुहुन्थ्यो है, अब त्यो कारणले हो कि अरू एउटा लापरवाही हो कि जस्तो लाग्छ कि मलाई नि। अब हिजो दिनभरि, अब अस्ति राति, अब अस्तिको दिनभरि होइन गोली ननिकाली हिजो चाहिँ ठ्याक्कै 12 बजे 11 बजे हिजो गोली निकाल्नु भयो क्या। अब त्यो पीडादायी सहँदाखेरि त ऊ हुन्छ नि, धेरै गाह्रो हुन्छ नि त। अब ऊ बेडमा छटपटिरहेको थियो होइन, अब औषधि सलामी चढाइरहेको थियो, इन्जेक्सन दिइरहेको थियो, सलामी चढाइरहेको थियो, इन्जेक्सन दिइरहेको थियो होइन। अब त्यो गर्नुभन्दा गोली निकालिदियो, अब धेरै रिक्वेस्ट पनि गऱ्यौँ क्या हामीले चाहिँ, अब गोली छिटो निकालिदिए भए हुन्थ्यो। अब यो ब्लड बगिरहेको थियो, साइडबाट ब्लड पनि बगिरहेको थियो, ब्लड त्यो तन्नै 2-3 पटक चेन्ज गरेँ मैले होइन। त्यो अवस्था देख्दाखेरि चाहिँ अब 2-3 पटक भनेको भने धेरै मान्छेहरू छन्, धेरै छन्, अब सकिँदैन आज चाहिँ सरी भनेर भन्नुभयो क्या। अब होइन त्यहाँ सक्नुहुन्न भने हामी अर्को हस्पिटल लग्छौँ, हामी प्राइभेटमा लगेर पनि निकाल्छौँ भनेर त्यो कुरा पनि चालियो होइन। अब निकाल्छौँ हामीले भन्दा भन्दा अब चाहिँ हिजो निकालियो होइन, अनि हिजो निकालियो। अब अहिले चाहिँ ठिकै छ भनौँ, एकदम त्यस्तो गाह्रो छैन, अहिले ठिकै छ।
हुन्छ।
नमस्ते, तपाईँको नाम?
मेरो नाम अनिल बहादुर श्रेष्ठ।
तपाईँ अहिले सिभिल हस्पिटलबाट घर जान खोजिरहनु भएको छ होइन?
हजुर, म सिभिलबाट घर जान खोजिरहेको, तर हामीलाई अब एम्बुलेन्स अब भनौँ न गाडीहरूको केही व्यवस्था भएन। अब घरसम्म चाहिँ उपलब्ध गराउनु पर्यो भन्दाखेरि उहाँहरूले तपाईँहरू आफै व्यवस्था गर्नु भन्दै हुनुहुन्छ। यो चाहिँ अलि भएन, यो अलि बाहिर गाडीहरू केही चलिरहेको छैन, अब घर त पुग्नै पर्यो।
अहिले एम्बुलेन्स त अब ब्याक टु ब्याक चलिरहेको हामी देखिरहेछौँ होइन? के छ, एम्बुलेन्सलाई कल गर्दा के भनिरहेको छ?
हजुर, भनेको एम्बुलेन्सलाई कल गरेको, उहाँले तपाईँहरू आफै म्यानेज गर्नुहोस् भनेर भन्नुहुन्छ। अब हामीले म्यानेज कसरी गर्ने, बाटोमा केही चलिरहेको छैन एम्बुलेन्स बाहेक। अब हाम्रो एम्बुलेन्स बाहेक अरू केही विकल्प छैन र उहाँहरूले चाहिँ अब यति एउटा चाहिँ व्यवस्थापन गरिदिनु पर्ने हुन्छ।
अब जस्तो अहिले त 102मा फोन गऱ्यो भने पनि एम्बुलेन्सहरू आउँथ्यो, के छ?
हजुर, उहाँलाई फोन गरेको हामीले, उहाँले भन्नुहुन्छ तपाईँहरू आफै व्यवस्थापन गरेर जानु होला भन्दै हुनुहुन्छ।